नमस्कार अनि स्वागत छ लर्न विथ बिआर शाक्यमा। आज म तपाईँहरूलाई हजारको नोट नक्कली र सक्कली कसरी थाहा पाउने भन्ने बारेमा जानकारी दिन गइरहेको छु। हामीले बजारमा पत्रिकाहरू, अनलाइन न्युजहरू र विभिन्न टिभी च्यानलहरूमा धेरै जसो देखिरहेका हुन्छौँ, नक्कली नोटहरू बजारमा छ्यापछ्याप्ती छन्, नक्कली नोटसहित विभिन्न व्यक्तिहरू पक्राउ परे, नक्कली नोटहरू चाहिँ फेला पर्ने क्रम बढिसकेको छ, सजगता अपनाउनुहोस् भनेर विभिन्न नोटिसहरू पब्लिस गरेका हामी धेरै देखिरहेका हुन्छौँ। त्यही कारणले गर्दाखेरि आजको यस भिडियोमा हामी तपाईँलाई हजारको नोट कसरी सक्कली या नक्कली हो भनेर चिन्ने त्यसको बारेमा जानकारी दिन गइरहेको छु। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र तपाईँहरूसँग नोट छ भने त्यो नोट पनि अगाडि राखेर मैले भनेको जुन टेस्टहरू छ त्यो टेस्टहरू पनि यो भिडियो सँगसँगै गर्नुहोला, ताकि तपाईँलाई मैले भनेको कुराको चाहिँ ठ्याक्क जानकारी होस्। आउनुहोस् सुरु गरौँ आजको यो भिडियो। तर त्योभन्दा अगाडि यदि तपाईँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सबैभन्दा पहिला यो च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई अन्तिमसम्म हेरी लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिदिनु होला। सबैभन्दा पहिला यो 1 नम्बर लेखिएको ठाउँमा जानुस् र त्यसलाई चाहिँ पछाडिबाट लाइटहरू हाल्नुहोस्। टर्च लाइटबाट देखाउनुहोस्, मोबाइलको लाइटबाट देखाउनुहोस् अथवा अलिकति लाइट भएकोतिर यसो माथि उठाएर हेर्नुहोला। त्यो हेर्दाखेरि चाहिँ त्यो ठाउँमा तपाईँको लाली गुराँसको आकृति स्पष्ट देखिन्छ। दोस्रो छ 2 नम्बर लेखेको ठाउँमा जानुहोला। 2 नम्बर लेखेको ठाउँमा गएर तपाईँले फेरि पनि त्यसलाई अलिकति लाइटमा राखेर हेर्नुभयो भने त्यो चाहिँ हजार भनेर ठ्याक्कै देखिन्छ। टाढाबाट हेर्दाखेरि त्यो छुटेको अक्षर जस्तो देखिन्छ, तर जब तपाईँ लाइटमा राखेर हेर्नुहुन्छ त्यो चाहिँ 1000 चाहिँ कम्प्लिट एकदम क्लियरली देखिने हुन्छ। सो त्यसरी तपाईँले एकचोटि हेर्नुहोला, यदि त्यो देखियो भने त्यो सक्कली नोट हुनसक्छ। त्यस्तै तेस्रो 3 नम्बरमा गएर हेर्नुभयो भने चाहिँ जुन यो ब्लू स्ट्राइप तपाईँले देखिरहनु भएको छ त्यो ब्लू स्ट्राइपमा चाहिँ अलिकति माथि लाइटतिर हेर्नुभयो भने NRB 1000 लेखिएको हुन्छ। त्यो लेखेको छ भने यो चाहिँ सक्कली नोट हो। त्यस्तै अर्को सेक्युरिटी इन्फर्मेसन रहेको छ पोइन्ट नम्बर 4मा। पोइन्ट नम्बर 4मा तपाईँले हेर्नुभयो भने त्यहाँ नेपाल राष्ट्र ब्याङ्क भनेर जुन लेखिएको छ त्यसमा तपाईँले बिस्तारै हात फैलाउनु भयो भने त्यो चाहिँ अलि मोटो मोटो तपाईँलाई फिल हुन्छ, त्यो चाहिँ अक्षर अलिकति उठेको जस्तो फिल हुन्छ। यदि त्यो राम्रोसँग उठेको छ भने त्यो सक्कली नोट हुनसक्छ तपाईँको लागि। त्यसपछि आउँछ 5 नम्बरमा गएर हेर्नुहोला। 5 नम्बरमा गएर हेर्दाखेरि चाहिँ अलिकति भिजुअली इम्पेयर्ड, आँखा राम्रोसँग नदेख्ने व्यक्तिहरूको लागि छामेर चाहिँ यो नोट के हो भनेर पत्ता लगाउनु पर्ने हुन्छ। त्यो बेलामा तपाईँले हजारको नोटमा अलिकति छेउतिर गएर यसो बिस्तारै छुनुभयो भने त्यहाँ एम जस्तो तपाईँले त्यहाँनिर पत्ता लगाउन सक्नुहुन्छ। हो, यदि त्यो राम्रोसँग उठेको छ र एम चाहिँ तपाईँले फिल गर्न सक्नुहुन्छ भने त्यो नोट सक्कली हो। त्यस्तै 6 नम्बरमा तपाईँको जुन कलश टाइपको छ गोलो घेराभित्र तपाईँले अलिकति औँला फैलाउनु भयो भने त्यहाँ चाहिँ कलशको तपाईँले फिल गर्नुहुन्छ। त्यहाँ सर्फेस अलिकति उठेको छ र तपाईँले अलिक छुनुभयो भने कलश टाइपको र अलिकति भगवानको मूर्ति जस्तो तपाईँले अलिकति रेज वेमा चाहिँ फिल गर्नुहुन्छ है। त्यो कुरा पनि तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ। त्यसपछि 7 नम्बरमा पोइन्टमा गएर तपाईँले हेर्नुभयो भने जुन त्यही निलै स्ट्राइप छ, निलो स्ट्राइपलाई अलिकति हामीले लाइटतिर टपदेखि बटम हेऱ्यो भने अलिकति सेक्युरिटी थ्रेडले चाहिँ अलिकति डिफ्रेन्ट, अलिकति टल्किने इफेक्टहरू देख्न सक्छ है। त्यो टल्किने इफेक्ट देखेको छ भने, डाइनामिक इफेक्ट देखिन्छ भने चाहिँ त्यो तपाईँको सक्कली नोट हो। त्यसपछि 8 नम्बरमा गएर हेरौँ। 8 नम्बरमा गएर हेर्दाखेरि अलिकति तपाईँले टिल्ट गर्नुभयो भने त्यो मेटालिक सिल्भर कलरमा चाहिँ तपाईँको त्यो अलिकति उठेको इम्बोज एरिया चाहिँ क्लियरली देखिन्छ। हो, त्यो क्लियरली देखेको छ भने त्यो नोट सक्कली नोट हो। अब 9 नम्बरमा चाहिँ तपाईँले नोटलाई पछाडि पल्टाउनुहोस्। नोटलाई पछाडि पल्टाएर हेर्दाखेरि चाहिँ त्यो रुपिज 1000 लेखेको मुनि अलिकति राम्रोसँग ढल्काएर हेर्नुभयो भने त्यो एरियामा 1000 भनेर क्लियरली देखिन्छ। त्यो देखेको छ भने यो नोट पनि सक्कली नोट हो। सो यो 9वटा विधिबाट तपाईँले नोटहरूलाई चिन्न सक्नुभयो भने तपाईँले नोट सक्कली या नक्कली हो भनेर सजिलै पत्ता लगाउन सक्नुहुन्छ। तपाईँहरूलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिदिनु होला। र यस्तै ब्याङ्किङ र फाइनेन्ससँग रिलेटेड अरू पनि भिडियो हेर्न चाहनुहुन्छ भने लर्न विथ बिआर शाक्यलाई सब्सक्राइब गरिदिनु होला। Thank you for watching. नमस्ते।